तामाङहरू भाषाको समस्याले गर्दाखेरि धेरै पढ्न सकेन भन्ने कुराहरू पनि मैले आफैले पनि भोगेको र मैले आफैले पनि देखेको र विभिन्न ठाउँमा र यही चाहिँ चिजले गर्दाखेरि धेरै अवरोधहरू भएको कुरा सर्वविदित छ। हाम्रा गाउँका नामहरू पनि धेरै लेख्न नजानेर बिग्रेका, मान्छेको नामहरू पनि लेख्न नजानेर ढड्डा एकातिर अर्को एकातिर भएर समस्या भएका र हामीले भन्ने गरेका कुराहरू पनि सबै चाहिँ भाषाको समस्याले गर्दाखेरि नभएका। यो दोलेप भन्ने ठाउँ छ। दोलेप भनेको नेपाली भाषाबाट लेख्न धेरै गाह्रो छ। दोलेप नेपाली भाषाबाट लेख्न नजानेपछि फेरि पनि सोचे यो नाम के हो भनेपछि चुमिचम घुना गोबरिम भनेको यो मान्छेले बुझ्दैन भनेको गोगने भनेर राखेको छ। मेरो गाउँको ठाउँको नाउँ पनि ग्युरु भनेको छ। ग्युरु भनेर लेख्न आउँदैन उनीहरूले। ग्युरु नेपाली भाषा लेख्नलाई गाह्रो छ। ग्युरु भनेको चुमिचम घुना त्यो पनि गोगने राखेको छ। जति पनि नबुझे घुना गोबरिम जति गोगने भनेर राखेको छ। घुना गोबरिम त्यो नामहरू बिग्रिएको छ। र त्यस्तै गरेर त्यहाँबाट प्रमाण पनि के छ भन्दाखेरि हामीले जङ्ग्रा भन्छ, उत्तरै बाख्रा हो नि जङ्ग्रा भनेको त। जङ्ग्रा भनेको ठाउँमा च्याङ्रा भनेर लेख्छ। च्याङ्राको अर्थ छैन जङ्ग्रा, जङ्गिरा। र चाहिँ त्यसै गरेर जङ्ग्यु भनेको त ग्यु लेख्न नआउँदो रहेछ, भ्याङ्ग्लुङ भनेर लेखेछ। नागरिकतामा पहिला म गाविस 1754मा भएको बेलामा पनि नागरिकतामा समस्या थियो। दिकी भन्ने ठाउँमा दिक्ची भनेर लेखेको ढड्डामा उसले नागरिकता पाउँदैन। र दुन्डुट भन्ने ठाउँमा दैदुत लेखेको म आफैले देखेको। एउटा नाम त ग्यालछिरिङ भनेको नाममा झ्यालछिरिङ भनेर लेखेको। र यो सबै विविधता गर्दाखेरि उसले नागरिक नपाएको र जन्ममितिहरू पनि नमिलेको हामी चाहिँ गन्ने छ। माघमा वर्ष, माघमा लो फेर्छ, माघमा लो फेरेको बेलामा यो लो भनेर भन्यो, अर्को चाहिँ उसो वैशाखमा भएको कारणले गर्दाखेरि फरक भयो, यति वर्षको भयो भनेर त्यो जन्ममिति नमिलेको त्यो समस्याहरू धेरै थिए। त्यसैले गर्दाखेरि बागमती प्रदेश सरकारमा गइसकेपछि तामाङ भाषा र नेवारी भाषालाई र चाहिँ के अरे सरकारी कामकाजको भाषामा गरेको छ। किमताङ नासै ग्यन्छमी स्याबदिङ छन्द खबदिङ पङ्ले दलावा। यति आज नारी दिवस पनि हो र नारी दिवसको पनि शुभकामना दिन चाहन्छु। र महत्त्वपूर्ण कुरा चाहिँ आज तोक्पो गाउँमा स्थित गुरु रिम्पोछेको चाहिँ जुन चाहिँ प्राण र अनावत गर्ने चाहिँ दिन छ, यो कार्यको आज सभा गरेको छ। आजका सभापति आदरणीय लाक्पा तामाङज्यू र ड्यासमा आसीन हुनुभएका यो के अरे गुरु रिम्पोछेको उसलाई गर्नुभएका हाम्रा गुरु पनि हुनुहुन्छ फुर्बा, उहाँ चाहिँ वीर रिम्पोछे पनि हुनुहुन्छ र हाम्रै गाउँको हाम्रै दाजुभाइ पनि हुनुहुन्छ र उहाँ चाहिँ के अरे खेम्पो फुर्बा लामाज्यू। त्यस्तै गरेर अध्यक्ष यहीँ छिमेकी जिल्लाका र छिमेकी गाउँपालिकाका अध्यक्ष पनि हुनुहुन्छ रणबहादुर तामाङज्यू। र अर्को अझै चाहिँ तामाङ भाषामा तामाङमा धेरै कुरा गर्नुभयो हाम्रो चाहिँ मेरो मित्र पनि हुनुहुन्छ, अध्यक्ष उहाँ पनि हुनुहुन्छ भक्त लामाज्यू। र ड्यासमा आसीन हुनुभएका सिटिभिटीका निर्देशक, बागमती प्रदेशको सिटिभिटीका निर्देशक शान्ति लामा यही गाउँका चेली पनि हुनुहुन्छ र यही गाउँपालिकाको उपाध्यक्ष लगायत वडा अध्यक्षज्यूहरू हुनुहुन्छ कमल हरि र चाहिँ दुईटै हरि परेछ, हरि तामाङ दुईजना परेछ। त्यस्तै गरेर यहीँ के अरे नजिकका गाउँपालिकाका वडा अध्यक्ष हुनुहुन्छ, पूर्व वडा अध्यक्षहरू हुनुहुन्छ, जनप्रतिनिधि साथीहरू, पार्टीका साथीहरू, विभिन्न पार्टीका प्रतिनिधि साथीहरू र विशेष गरेर यो कार्यक्रमलाई सहयोग सबैमा।
आयो र यो यसलाई दान दिनुभएका दानी हातहरू र सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू र सबैमा बागमती प्रदेश सरकारको तर्फबाट र मेरो व्यक्तिको तर्फबाट सबैमा लस्सो फ्याबुल्जी जय नेपाल भन्न चाहन्छु र लस्सो भन्न चाहन्छु। सर्वप्रथम त यो तक्वागाङमा गुरु रिम्पोछेको अनावरण गर्ने दिनमा आज शुभ सायद पनि हो। यसले सबैको रक्षा गरून् र यही कामना गर्न चाहन्छु। यसले भविष्यमा पर्यटकलाई पनि भित्राउने सम्भावना बोकेको ठाउँ पनि हो। पहिला पहिला लामाहरू छम्म बस्ने ठाउँ पनि भएर गुरु रिम्पोछेको यो पहिला गुरु रिम्पोछे पनि यहाँ आउनुभएको भन्ने कुरा किंवदन्तीको रूपमा उहाँले भन्नुभएको छ। यसको लागि म सम्पूर्ण यो सहयोगी मन र सहयोगी हातहरू सबैमा म धन्यवाद दिन चाहन्छु र आभार व्यक्त गर्न चाहन्छु। र विशेष गरेर यो बनाउनको लागि कमल, यो वडाध्यक्ष, यहाँका वडाध्यक्ष कमलले धेरै प्रयत्न गरिरहेको थियो र अघि सबैको सहयोगको कुराहरू सबै विस्तृत कुरा गर्नुभयो। टोटल यति भए भए अझै राम्रो हुन्थ्यो होला। र प्रदेश सरकारले पनि केही केही चाहिँ यहाँ दिएको छ, त्यो पनि भन्दै अझै खुसी हुन्थ्यो होला भन्ने कुरा मलाई लाग्छ। र यसमा जुन किसिमको अध्ययन र जुन किसिमको र यो यसलाई एकदम राम्रोसँग बनाउनु भएको छ र यो राम्रो बनाउनु भएका सम्पूर्ण साथीहरू, आर्टिस्ट र चाहिँ यो सबैलाई म धन्यवाद दिन चाहन्छु। र अघि गीतबाट पनि सङ्गीतबाट पनि एउटा रमाइलो पनि भयो, नाचगान गरेर दोहोरो घुम्बो ज्याबा दोहोरो चाहिँ गाएर त्यसैमा आएर टुङ्ग्यो, मैले पनि नाचेँ, खुसी लाग्यो। र यो सांस्कृतिक रूपमा, पहिचानको रूपमा, हाम्रो पहिचानको रूपमा पनि यो देखिने र यो एउटा सम्भाग हो। यहाँका साथीहरूले अझै तीनटा बनाउने योजना रहेछ। त्यसको लागि प्रदेश सरकारबाट के सहयोग गर्ने प्रतिबद्धता मैले जाहेर गरेँ। तीनटा बनाउनुहोस्, तपाईँहरूको जुन डिटरमाइन छ, जुन काम गर्ने, जुन गर्छु भन्ने चाहिँ तागत लिनुभएको छ, त्यसको लागि म धन्यवाद दिन चाहन्छु र म पनि प्रदेश सरकारबाट पनि सहयोग गर्ने प्रतिबद्धता मैले जाहेर गरेँ। र धेरै कुरा अघि साथीहरूले धेरै कुरा गर्नुभयो, यो खेलकुदका कुराहरू पनि गर्नुभयो। बागमती प्रदेश सरकारले खेलकुदको लागि पनि यहीँका दीपक लामालाई सदस्य सचिव बनाएको छ। हाम्रो पहुँच नपुगेको अब पहुँच पुग्छ भनेर यहीँ गरेको छ। र कृषि सेक्टर अरू अरू तालिम, विभिन्न तालिम सिटिभिटीबाट तालिम र सूचनाहरू पनि थाहा नपाउने कारणले गर्दाखेरि यहीँका चेलीलाई शान्ति लामालाई प्रदेशको सिटिभिटीको कार्यकारी निर्देशक बनाएको छ। तपाईँहरूलाई यो चाहिँ महत्त्वपूर्ण कुरा हो। त्यो मात्र नभएर हामी गइसकेपछि हामी पढ्न सकेनौँ, तामाङहरू भाषाको समस्याले गर्दाखेरि धेरै पढ्न सकेन भन्ने कुराहरू पनि मैले आफैले पनि भोगेको र मैले आफैले पनि देखेको र विभिन्न ठाउँमा र यही चाहिँ चिजले गर्दाखेरि धेरै अवरोधहरू भएको कुरा सर्वविदित छ। हाम्रा गाउँका नामहरू पनि धेरै लेख्न नजानेर बिग्रेका, मान्छेको नामहरू पनि लेख्न नजानेर ढड्डा एकातिर अर्को एकातिर भएर समस्या भएका र हामीले भन्ने गरेका कुराहरू पनि सबै चाहिँ भाषाको समस्याले गर्दाखेरि नभएका। हामीले पढ्दाखेरि कलममा गाना भनेर पढ्छौँ, बच्चाहरू कलममा गाना, कलममा गाना भनेको चाहिँ गना भन्ने ठाउँमा गाना भनेर लेखाएको छ, पनीलाई पनि, पानीलाई पनि लेख्छ, कामलाई कम, कामलाई कम, कमलाई काम लेख्छ हामीले। त्यसैले गर्दाखेरि त्यो समस्याहरू आएको छ। यो ठाउँको नामहरू पनि लेख्न नजानेर गाह्रो परेको पनि तपाईँहरूलाई थाहा छ। यो दोलेप भन्ने ठाउँ छ। दोलेप भनेको नेपाली भाषाबाट लेख्न धेरै गाह्रो छ। दोलेप नेपाली भाषाबाट लेख्न नजानेपछि फेरि पनि सोचे यो नाम के हो भनेपछि चुमिचम घुना गोबरिम भनेको यो मान्छेले बुझ्दैन भनेको गोगने भनेर राखेको छ। मेरो गाउँको ठाउँको नाउँ पनि ग्युरु भनेको छ, ग्युरु भनेर लेख्न आउँदैन उनीहरूले। ग्युरु नेपाली भाषा लेख्नलाई गाह्रो छ। ग्युरु भनेको चुमी चाहिँ गुनादो त्यो पनि गोगने राखेको छ। जति पनि नबुझी गुनाको पनि जति गोगने भनेर राखेको छ, गुनाको पनि त्यो नामहरू बिग्रिएको छ। र त्यस्तै गरेर त्यहाँबाट प्रमाण पनि के छ भन्दाखेरि हामीले ज्याङ्रा भन्छ, उत्तरी बाख्रा हो नि ज्याङ्रा भनेको त। ज्याङ्रा भनेको ठाउँमा च्याङ्रा भनेर लेख्छ, च्याङ्राको अर्थ छैन ज्याङ्रा, जङ्गिरा। र चाहिँ त्यस्तै गरेर जङ्ग्यु भनेको त ग्यु लेख्न नआउँदो रहेछ, भ्याङलुङ भनेर लेखेछ। नागरिकतामा पहिला म गाविस सदस्य 54मा भएको बेलामा पनि नागरिकतामा समस्या थियो। दिकी भन्ने ठाउँमा दिक्ची भनेर लेखेको ढड्डामा उसले नागरिकता पाउँदैन। र दुन्डुट भन्ने ठाउँमा दैदुत लेखेको म आफैले देखेको। एउटा नाम त ग्यालछिरिङ भनेको नाममा झ्यालछिरिङ भनेर लेखेको। र यो सबै विविधता गर्दाखेरि उसले नागरिक नपाएको र जन्ममितिहरू पनि नमिलेको। हामी चाहिँ गन्ने छ माघमा वर्ष, माघमा लो फेर्छ, माघमा लो फेरेको बेलामा यो लो भनेर भन्यो, अर्को चाहिँ उसो वैशाखमा भएको कारणले गर्दाखेरि फरक भयो, यति वर्षको भयो भनेर त्यो जन्ममिति नमिलेको त्यो समस्याहरू धेरै थिए। त्यसैले गर्दाखेरि बागमती प्रदेश सरकारमा गइसकेपछि तामाङ भाषा र नेवारी भाषालाई र चाहिँ के अरे सरकारी कामकाजको भाषामा गरेको छ। त्यसलाई अघि हाम्रो भक्तजीले भन्नुभयो किताब पढ्न पाए हुन्छ, कोर्सहरू उहाँले नै बनाउने, उहाँ पनि गाविस सदस्य हो, उहाँले बनाउन सकिन्छ। विभिन्न तामाङका कोर्सहरू अहिले 1-1 करोड छुट्याइदिएको छ। किन 1-1 करोड छुट्याएको छ भन्दाखेरि तामाङ घेदुङले यो चाहिँ कोर्स बनाउनको लागि र ठाउँ ठाउँमा पठन पाठन गर्नको लागि यो भाषाको लागि 1 करोड छुट्याएको छ, नेवारीको लागि 1 करोड छुट्याएको छ। अहिले इन्टरप्रिटेसन रूपमा हामीले एक एकजना चाहिँ सुब्बा लेभलको चाहिँ उसमा सदनमा लागि दुईजना चाहिँ अवार्ड गरिसकेका छौँ, एउटा तामाङबाट एउटा नेवारीबाटमा। हामीले तामाङ भाषा पनि बोल्न सकिने, तामाङ भाषालाई सबैलाई पनि यो कानुन मेरो बाउले भन्नुहुन्थ्यो पहिला, के भन्नुहुन्थ्यो भन्दाखेरि मुखिया ठुलो होला भनेको त कानुन पो ठुलो रहेछ भनेर। मुखियालाई ठुलो होइन नि त, कानुन ठुलो हो। कानुन महत्त्वपूर्ण कुरा हुन्छ, मुखिया ठुलो होइन। मुखियालाई कानुनले भएपछि मुखिया ठुलो भयो, त्यसैले कानुन महत्त्वपूर्ण कुरा रहेछ भन्ने कुरा कडीको रूपमा लिएको छ। त्यसैले म धेरै लामो कुरा गर्न चाहन्न। यहाँ बाटो, यहाँ चाहिँ कृषिहरू धेरै चाहिँ के अरे कृषिका कुराहरू भन्नुभयो, तर वास्तवमा किमताङले धेरै चाहिँ के अरे एउटा गर्व पनि गर्नुपर्छ। म गर्व पनि गर्छु, म पनि किसानको परिवारको छोरा हो। किसानको छोरा भएकोले किसानबाट उत्पादन गरेर र बजारसम्म पुग्नका लागि हामीले सडक निर्माण गर्ने नै हो। यो सडक निर्माण गर्ने क्रममा र चाहिँ धेरै चाहिँ अहिले हामीले यो पहिला 25 करोड यो चाहिँ के अरे कताबाट गर्ने भने उताबाट केन्द्रबाट गरेकोले प्रदेशबाट सुरु गरेको छ। यो राक्सिङ हर्कपुर भएर अगाडि बढेको छ। त्यसपछि फेरि अहिले थपेर 16 करोड, फेरि त्योभन्दा अगाडि डाँडासम्म आउनलाई फेरि 16 करोड थपेको छ यही वर्ष। र त्योभन्दा अगाडि अहिले समपूरक रूपमा 30 करोड भन्दा बढी समपूरक रूपमा फेरि त्योभन्दा अगाडि बढाउनका लागि अहिले विशेष पहल कदमी गरेको छ। भनेपछि पहल कदमी यो चाहिँ थुम्बु खोलादेखि उतासम्म जाने सडक नै यो जोडेको ठाउँहरूमा पनि जोड्नुपर्छ भन्ने मान्यता। अघि साथीले भन्नुभयो, भक्तजीले भन्नुभयो, अब तपाईँले सबै सादा बनाउनु पर्छ भन्ने कुरा गर्नुभयो। एउटा कथा थियो, एउटा गजबको कुरा हुन्थ्यो, म राजा भए भए यस्तो गर्थ्यो भन्ने कुरा गरेर छ, सबैलाई भनेछ म राजा भए भए संसारै सबै बनाउँथ्यो भन्ने रहेछ। अनि पछि त्यो मान्छेलाई राजा बनाइदिएछ। राजा त बनाइदियो, तर सुत्ने बेलामा घन्टी झुन्डाइदिएछ, यत्र चाहिँ यो ठुला चाहिँ ढुङ्गा सुत्ने ठाउँमा झुन्डाइदिएछ। झुन्डाइदिएपछि रातभरि निन्द्रा नलाग्ने रहेछ, रातभरि ऊ भएछ, अनि त्यो उसले केही पनि गर्न सकेनछ। त्यसैले गर्दाखेरि हामी माथि पनि घन्टी झुन्डाइदिए गएको एउटा र ठुलो चाहिँ ऊ चाहिँ घट्टा झुन्डाइदिएछ सुत्ने ठाउँमा, अरू ठाउँमा सुत्ने ठाउँमा छ। र विकास निर्माण 119वटा चाहिँ के अरे स्थानीय तहलाई बजेट छुट्याउनु छ, बजेट सीमित छ, तैपनि यो क्षेत्रलाई विशेष गरेर आफू भएको क्षेत्रलाई, आफू भएको जिल्लालाई विशेष ध्यान दिएकै छ जस्तो लाग्छ। योभन्दा अगाडि 7 अरबभन्दा बढी यहाँ नुवाकोटमा प्रवेश भएको छ। जम्मा 62 अर्बमा 7 अर्ब चाहिँ नुवाकोटमा प्रवेश भएको छ। भनेपछि र मन र जन जसरी हुन्छ आफ्नो ठाउँ त बनाउनु भन्ने कुरा त लाग्दो रहेछ। म आर्थिक मामिला भएको बेलामा अहिले पनि लगभग लगभग 2 अरब भन्दा बढी बहुवर्षीय प्रणालीबाट सडक निर्माण र पुलहरू, सबै पुलहरूको लागि अगाडि बढेको छ। त्यसैले गर्दाखेरि म गइसकेपछि, हामी गइसकेपछि प्रदेशबाट केही न केही र तपाईँहरूको माया, सबैको माया भएपछि केही न केही यहाँ चाहिँ अलिक बढी प्रेरित गर्नुपर्ने मेरो दायित्व पनि हो। त्यसैले गर्दाखेरि तपाईँहरूप्रति ढुक्क रहोस्। मैले हुन सक्ने मेरा शक्तिले, मेरा दिमागले भ्याउनेसम्म म जहिले पनि गर्ने प्रतिबद्धता मैले जाहेर गरेँ। त्यसैले गर्दाखेरि चिन्ता मान्नु पर्दैन। मैले गर्न सक्ने एकैचोटि विकास सबै चाहिँ एकैचोटि सम्पन्न हुन सक्दैन। बिस्तारै तपाईँहरूको प्रयत्न चाहिन्छ, तपाईँहरूको हात चाहिन्छ। म एक्लै एक्लै मात्र सक्दैन, तपाईँहरूको हात छ। यहाँ पैसा पठाइदिएपछि काम गर्दाखेरि हेर्ने काम तपाईँहरूको पनि हो। क्वालिटीको काम भयो कि भएन, यहाँ चाहिँ ऊ भयो कि भएन, यहीँका जनजनताको, यहीँका नागरिकको चाहिँ ठुलो चाहिँ के अरे ऊ हुन्छ। त्यसैले गर्दाखेरि एकजनाले मात्रै सबै काम सम्पन्न हुँदैन। र योजना हामीले धेरै माग्छौँ, धेरै मागेर सक्दैन। एउटा गतिलो योजना गर्ने, यो हाम्रो यो ठाउँको विशेष योजना यो भने चित्रको बच्चा जस्तै हुन्छ। चित्रको बच्चा चाहिँ धेरै हुन्छ र कुनै पनि भेट्दैन, हामीले चित्रको बच्चा समात्नु गयो भने भेट्दैन। त्यसैले गर्दाखेरि हामीले त्यो जुन टार्गेट गरेको छ, एउटालाई टार्गेट गर्ने, दुईटालाई टार्गेट गर्यो भने टार्गेट मिट हुन्छ। त्यसैले गर्दाखेरि कुन टार्गेट गर्ने, यहाँका साथीहरूको सबैको भनाइ चाहिँ यो सडकको छ। मैले सडकलाई प्राथमिकता आधारमा र पिटिएममा पनि राखिसकेको छ। पिटिएमबी भनेको उसमा राखिसकेको छ। त्यसैले प्रदेश सरकारको यो पिटिएमबी राखेको छ। यो सडक बन्छ र बिस्तार एकैचोटि बन्दैन, किन टेन्डर गर्नु पर्यो, प्रोसेस गर्नु पर्यो, पैसा हालिसकेपछि त्यसलाई कसरी बढाउने भनेर लाग्नुपर्छ। हरेक दृष्टिबाट लाग्नुपर्छ। म लगनशील पनि छु, लगन गरिरहेको छु। त्यसैले म धेरै कुरा गर्न चाहन्न। तपाईँहरू रमाइलो गर्ने, नाचगान गर्ने, यसले गर्दाखेरि हाम्रो खेम्पो पनि हुनुहुन्छ, रिन रिम्पोछे पनि अहिले हुनुहुन्छ। उहाँले र उहाँका सबै समूहले र यसलाई अझै पूजापाठ गर्नुपर्ने होला, अझै चाहिँ यसलाई उ गर्ने होला, सम्पन्न गर्ने, अझै तपाईँहरू नाचगान गरेर रमाइलो गर्ने र गीतका गायककारहरू पनि हुनुहुन्छ। युबी शाह के अरे मङ्ग्रे शाहदेखि लिएर, युबी मङ्ग्रे शाहदेखि लिएर अरू अरू साथी पनि रहेछ। सबैले धुलो भइहरू गाएर र अझै रमाइलो गर्नु हुनेछ भनेर मैले र उ गरेको छु। यति भन्दै सफलताको कामना गर्छु। भविष्यमा तिनैवटा चाहिँ बनोस्, तिनटै चाहिँ हाम्रा चाहिँ के अरे तिनटै चाहिँ यो चाहिँ ऊ चाहिँ र लामाको बस्ने व्यवस्थित गुम्बाको घर बनाउनु पर्छ। त्यो गुम्बा बनाउनलाई पनि प्रयत्न गर्नेछु र गुम्बा पनि भयो भने गुम्बा जस्तै गरेर लामाहरू बस्ने र तल चाहिँ काम गर्ने अरू अरू चाहिँ सबै चाहिँ यहाँ व्यवस्थित गर्न सक्यो भने यसले भोलि यहाँ धेरै चाहिँ रमणीय दृष्टिकोणले पर्यटकहरू आउन सक्छ। त्यसैले गर्दाखेरि हामीले अब जहिले पनि तिनैवटा के अरे कोन्चो सम्की चाहिँ छ्याचलो भन्छ नि, हामीले कोन्चो सोम बनाउन लागेको छ। खुसी व्यक्त गरेँ। यति भन्दै तपाईँहरू सबैको राम्रो र सबैको सुस्वास्थ्य होस् भनेर म शुभकामना दिँदै बिदा हुन्छु। हस्त धन्यवाद। जय नेपाल। लस्सो फ्याबुलजी।